भ्रष्टाचारको विरुद्धमा लड्ने कि नलड्ने, कमिसन तन्त्रको विरुद्धमा लड्ने कि नलड्ने चाहिँ यहीँनिर एजेन्डा त यही हेर्ने हो चाहिँ, हैन? तपाईँ डेमोक्रेसीलाई संस्थागत रूपले चाहिँ लैजाने हो कि मैत्रीपूर्ण ढङ्गले सौहार्दपूर्ण वातावरणमा सहजतापूर्वक लैजाने हो कि?
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मनोराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङसँग संवाद गर्दैछु। हिजो मात्रै सम्माननीय प्रधानमन्त्री अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचमा बालुवाटारमा भेटवार्तापछि विशेषतः राजनीतिक वृत्तमा एउटा नयाँ बहस एकपटक फेरि छेडिएको छ। के पुनः दुई कम्युनिस्ट दलहरू एक ठाउँमा उभिने नयाँ गठबन्धन सत्ता फेरबदलको नयाँ चर्चा सुरु भएको छ? हिजोको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। हालै भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेको नेपाल भ्रमण र विशेष गरी सत्ता गठबन्धनभित्र ओलीमाथिको घेराबन्दी, विशेष गरी प्रधानमन्त्रीमाथि सत्तारूढ दल कङ्ग्रेसकै नेताहरूले अहिले आलोचनाको घेराबन्दी बनाएसँगै प्रधानमन्त्री के पुनः माओवादीसँग नयाँ सत्ता समीकरण बनाउने तर्खरमा त हुनुहुन्न? तथापि हिजोको भेटवार्तालाई टीआरसीसँग सत्य निरूपण तथा मेलमिलापसँग जोडेर त्यसमा केही छलफलका निम्ति बोलाइएको, त्यो बोलावट गरिएको भनिएको छ। तर के त्यति मात्रै हो या त्यसका पछाडि वामपन्थीहरू फेरि एक ठाउँमा उभिने सम्भावना छ? यसो गरिरहँदा कङ्ग्रेस सभापति शेरबहादुर देउवा भने दुवै कम्युनिस्ट नेताबाट धोका पाउने पहिलो कङ्ग्रेसी नेता बन्नुहुनेछ। पहिले प्रचण्डले उहाँलाई धोका दिनुभयो, अब यदि त्यस्तो परिस्थिति बनेको खण्डमा ओलीले पनि धोका दिने सम्भावना रह्यो। कङ्ग्रेसले किन अहिले चाहिँ प्रधानमन्त्रीको खेदो खनिरहेको छ? चाहे त्यो गभर्नर नियुक्तिको सवालमा होस्, चाहे कुलमान घिसिङ प्रकरणमा होस्, चाहे ऊर्जा मन्त्रीको सवालमा होस्, यावतसँगै अहिले जसरी सत्ता पक्ष नीति तथा कार्यक्रममै उहाँहरूका बीचमा विमेल जस्तो विमति जस्तो देखिएको छ, यो यावतसँगै हालै भारतीय जनता पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण र विजय चौथाइवालाले नेपालमा दिन खोजेको सन्देश, दिल्लीले के सन्देश दिएर गयो, दिल्ली नेपालमा के खोजिरहेको छ? खास गरी भारत र पाकिस्तानको द्वन्द्वको अवस्था बनिरहँदा नेपाल कुन पक्षतर्फ बढी झुकाव राख्ला? के यसपटक नेपाल तटस्थभन्दा माथि उठेर खुलेर भारतको पक्षमा उभिएला? आज म यिनै सन्दर्भमा देवप्रसाद गुरुङसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न विषयवस्तुहरू छन्, म आज तपाईँसँग संवाद गर्नेछु। सम्भवतः लाग्छ तीनटा विषयमा हामी मुख्यतया आज संवाद गर्नेछौँ। एउटा सत्ता गठबन्धन र यो सरकारको सवालमा, दोस्रो सरकार गभर्मेन्ट जसरी अहिले चलिरहेको छ, कुलमान घिसिङ प्रकरणमा प्राधिकरणमा देखिएको एक किसिमको परिस्थिति र जहाँ प्राधिकरण एक महिनामै घाटामा गयो भन्ने विषय, तेस्रो विषय हामी यो भारत पाकिस्तानको द्वन्द्वमा विजय चौथाइवाले नेपाल भ्रमण जसरी भयो यसले दिन खोजेको सन्देश, यी तीनटा विषयमा मुख्यतया तपाईँसँग संवाद गर्छु। अब कुराकानी गरौँ खास गरी हिजो तपाईँको अध्यक्ष प्रचण्डजी र सम्माननीय प्रधानमन्त्रीको बीचमा भेटवार्तापछि कैयन विषयहरू बाहिर अहिले ठुलो एउटा क्वेसन मार्क खडा भएको छ। हिजोको भेटवार्ता तपाईँहरूले हेर्दाखेरि चाहिँ हामीलाई भन्नुभयो, बाहिर सञ्चार माध्यममा दिएको सूचना र सबै कुरा हेर्दाखेरि टिआरसीलाई मात्रै तपाईँहरूले भन्नुभएको छ। के हिजोको भेटवार्ता टिआरसी मात्रै थियो या अन्य के के विषयमा छलफल भयो? हिजो तपाईँको अध्यक्ष र प्रधानमन्त्रीको बीचमा के के कुरामा छलफल भयो?
हिजो हाम्रो पार्टी अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीज्यूको बीचको चाहिँ भेटघाट भनेर भनेको विशुद्ध टिआरसीको विषय मात्रै थियो, त्योभन्दा अरू कुनै पनि विषयमा थिएन। र टिआरसीको विषय लामो समयदेखि एक प्रकारले डेभलप भइरहेको अवस्था हो। पछिल्लो समयमा सर्चिङ कमिटी बनेको छ। सर्चिङ कमिटीले पनि अहिलेसम्म सिफारिस गर्न सकेका छैन। त्यसमा दलका नेताहरूको पनि कुनै न कुनै ढङ्गले चाहिँ समझदारी खोजिरहेको अवस्था हो र त्यही समझदारी खोज्ने क्रममै चाहिँ तपाईँको टिआरसीसँग जोडिएका विषयहरूको सन्दर्भमा अन्तरकुन्तर कहिले प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका सभापति देउबाजी समेत भएर तीन पक्षीय रूपमा तिनजना नेताहरूको बिचमा संवाद हुन्छ, कहिले दुई पक्षीय रूपमा संवाद हुन्छ। यस्तो इन्फर्मल प्रकारको टिआरसीसँग जोडिएका विषयहरूमा भएको अन्तर संवाद हो। र यो अन्तर संवादमा उहाँहरू दुईजनाको मात्रै भेटघाट नभइकन चाहिँ त्यसमा अरू चाहिँ टिआरसीसँग जोडेर गृहकार्यमा रहनुभएका अरू नेताहरू पनि सहभागी रहनुभएको अवस्था हो। अब हाम्रो पार्टीको चाहिँ केन्द्रीय समितिको सदस्य तथा वरिष्ठ अधिवक्ता खिमलालजी लगातार लागिरहनु भएको छ, उहाँ पनि सहभागी हुने स्वत भइहाल्यो। अब उता तपाईँको प्रधानमन्त्रीज्यूले चाहिँ वरिष्ठ अधिवक्ता अग्नि खरेललाई लगाइरहनु भएको छ, उहाँ पनि निरन्तर रूपले लागिरहनु भएको छ। नेपाली कङ्ग्रेसको तर्फबाट गृहमन्त्री रमेश लेखकजी नै लागिरहनु भएको छ। मुख्यतः उहाँहरू निरन्तर रूपमा जुटेर लागिरहनु भएको छ, परामर्शमा हुनुहुन्छ। उहाँहरू समेतको चाहिँ सन्दर्भमा हो। त्यस कारणले गर्दाखेरि दुईजना नेताहरूको बिचको मात्रै छुट्टै पनि केही पनि होइन र सरकार सम्बन्धी त मलाई लाग्छ स पनि उच्चारण भएन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि
त्यो हिजोको छलफल टिआरसीसँग सम्बन्धित थियो भने सम्बद्ध पक्ष कङ्ग्रेस पनि हो तत्कालीन रूपमा, कङ्ग्रेस किन हिजो देखेन या कङ्ग्रेस सभापति
अब त्यो चाहिँ दिउँसो हाम्रो पार्टीको पदाधिकारीहरूको कार्यालयको यसो एकछिन मिटिङ भएको थियो। त्यस क्रममा चाहिँ यो टिआरसी बारेमा अलिकति बहस र विवाद चाहिँ एमालेसँगै रहेको अवस्था हो, प्रधानमन्त्रीज्यूसँगै रहेको अवस्था हो।
के कुरामा?
टिआरसी सम्बन्धी विषयमा कङ्ग्रेस र नेताहरू र माओवादीका नेताहरूको बिचमा त्यति धेरै उल्लेखनीय रूपमा विवाद र बहस भएको देखिँदैन। अहिलेसम्म डेडलक पनि माओवादी र कङ्ग्रेसको बिचको विवादले गर्दाखेरि अड्केको देखिँदैन। अड्केको नै अहिलेसम्म खास गरिकन प्रधानमन्त्रीज्यूसँग सम्बन्धित दलकै विमति भनौँ, असहमति भनौँ आदि विविध कुराले गर्दाखेरि नै विलम्ब हुँदै आइरहेको अवस्था हो। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा पनि उहाँहरूकै थोरै विमतिले गर्दाखेरि विलम्ब भइरहेको अवस्था भए हुनाले चाहिँ सायद त्यसैमा चाहिँ जोड दिनका लागि नै प्रधानमन्त्रीज्यूसँग अध्यक्ष प्रचण्डज्यूले कुराकानी गर्नु पर्यो भन्ने प्रकारको कुरा उठेको अवस्था हो।
तर राजनीतिक वृत्त हिजो हलचल भयो नि देव गुरुङजी।
यो कुरा त स्वयं चाहिँ त्यो गृह कार्यमा रहनुभएका गृहमन्त्रीज्यू रमेश लेखकजी हुनुहुन्छ, उहाँकै रिक्वेस्ट हो चाहिँ प्रधानमन्त्रीसँग भेट नभइकन यो डेडलक यो प्रक्रिया अगाडि नबढ्ने भयो, तपाईँ आएर छिटोभन्दा छिटो भेट दिनु पर्यो भनेर त उहाँले पटक पटक भनिरहनु भएकै थियो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको नेपाली कङ्ग्रेसकै अन्डरस्ट्यान्डिङमा समझदारीमा हो, त्यो अलग्गै खालको दुई पक्षको विषय मात्रै भन्ने होइन।
अहिले जसरी बाहिर राजनीतिक वृत्तमा हिजो भेटवार्तापछि किसिमको तरङ्ग पैदा भयो, तथापि अब यसलाई कति सत्य मान्ने नमान्ने त्यो एउटा विषय भयो। के पुनः फेरि वामपन्थीहरू माओवादी र एमाले बीचमा सत्ता समीकरण बन्ने र देउवाजी या कङ्ग्रेसलाई बाहिर राख्ने सम्भावना?
होइन, अब अहिले अब निश्चय पनि वामपन्थीहरूको एकता ध्रुवीकरणको आवश्यकता छँदै छैन भन्ने कुरा त होइन, त्यो आवश्यकता त छ नै, तर अहिलेको परिस्थिति हेर्दाखेरि त्यो सम्भावना देखिरहेको छैन। खास गरिकन अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सोच, विचार, चिन्तन, दृष्टिकोण यी सबै कुराले गर्दाखेरि कम्युनिस्ट त नाम त लिनु भएको छ, तर चाहिँ सोच, संस्कार, कार्यशैली सब समग्रतामा हेर्दाखेरि त्यो दिशातर्फ बिल्कुलै एक रति पनि केही पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि त्यो बिल्कुलै केही पनि नदेखिएको अवस्थामा तत्कालै चाहिँ उहाँको नेतृत्व रहिरहँदासम्म त्यो सम्भावना हामी देख्दैनौँ चाहिँ।
अहिले माओवादीको विकल्प भनेको देव गुरुङजी, अहिले माओवादीको विकल्प भनेको ओली सरकार ढालेर नयाँ सरकार बनाउने भनेर तपाईँको अध्यक्षले सार्वजनिक अभिव्यक्ति दिइरहेको अवस्थामा
त्यसो भएको हुनाले अब यो यस्तो यो तपाईँको पहिलो कुरा के हो त भन्दाखेरि अहिले सरकार फेरबदल हुन्छ हुँदैन, के हुन्छ कसो हुन्छ भन्ने कुरा सरकार आफैमा निर्भर रहने कुरा हो। कुनै पनि वस्तुको चाहिँ परिवर्तनको मेजर कारण चाहिँ आन्तरिक कारणै हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारका काम कारबाहीहरूमै निर्भर रहने विषय हो, सरकारको सोच, शैली, काम कारबाहीमै निर्भर रहने कुरा हो। त्यो कोणबाट हेर्दाखेरि सरकारका काम कारबाहीहरूको कोणबाट हेर्दाखेरि सुरुदेखिकै गठन प्रक्रियादेखि नै चाहिँ तपाईँको गठन प्रक्रियामै पनि असंवैधानिक ढङ्गले सुरु भएको देखिन्छ। धारा 76(3) अनुसार हुनुपर्नेमा 76(2) विफल भइसकेपछि 3 अनुसार हुनुपर्नेमा 2 नै रि गर्नुभयो। 2 नै रि गर्ने हो भनेदेखि त प्रकारान्तर रूपले प्र्याक्टिसमा त संविधानको धारा 76(3) र 76(5) त संशोधन हुन्छ हैन।
त्यस कारणले गर्दाखेरि त्यो संशोधन हुने तहसम्मको गतिविधि गर्ने भनेको त संविधान विपरीत कुरा हो, संविधान उल्लङ्घनको कुरा हो। त्यस कारणले सुरुदेखि नै मतलब संविधान सम्मत ढङ्गले गठन गर्नु भएको छैन। दोस्रो कुरा ओरिएन्टेसनको हिसाबले पनि भ्रष्टहरूको रक्षा गर्ने कोणबाट सुरु गर्नुभयो होइन। र तेस्रो कुरा चाहिँ तपाईँको दुई दलीय एक प्रकारले दुई दलीय सिस्टम कायम राख्नुपर्छ भन्ने ढङ्गले चाहिँ बढीभन्दा बढी त्यो ढङ्गले लाग्न थाल्नुभयो। राज्यका अङ्गहरूमा चाहिँ तपाईँ मल्टिपार्टी डेमोक्रेसीको मान्यता, संविधान, राज्यका नियम कानुनहरूको मूल्य मान्यता अनुसार चल्ने भन्दा पनि चाहिँ दलीयकरण गर्ने प्रक्रियाबाट ज्यादा जानुभयो होइन। हरेक ठाउँमा दलीयकरण गर्ने प्रक्रियाबाट ज्यादा जानुभयो। यी सबै कुराहरूले हेर्दाखेरि समस्याहरू बढ्दै गइरहेको देखिन्छ। संसदलाई छलेर चाहिँ अध्यादेश लिएर आउने कुरा, संसदलाई कुनै मूल्य मान्यताकै रूपमा नठान्ने कुरा, त्यसलाई बाइपास गर्ने खालका चाहिँ प्रवृत्तिहरू देखिनुको साथै चाहिँ तपाईँको चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँको संविधान मिच्ने, कानुन मिच्ने, विधि पद्धति मिच्ने आदि प्रक्रियाबाट गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि सिस्टम के हुन्छ, यो चाहिँ अहिलेको सरकारको नेतृत्वमा यो सिस्टम के हुन्छ भन्ने कुरा एक प्रकारले एउटा संशयको अवस्था छ होइन, एउटा त्यस्तो छ। अब दोस्रो कुरा तपाईँको आर्थिक क्षेत्रको चाहिँ सन्दर्भ हेर्ने हो भने त चौपटै छ होइन। नेपाल चाहिँ तपाईँको चाहिँ यो भ्रष्टाचार र कमिसन तन्त्रलाई नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि नियन्त्रण गर्न नसक्ने मात्रै होइन, तपाईँको त्यसलाई खुलेआम रूपले छुट दिने, संरक्षण गर्ने खालको प्रवृत्तिले गर्दाखेरि राज्यमा चाहिँ तपाईँ वित्तीय सङ्कट बढ्दै गइरहेको चाहिँ छ। वित्तीय सङ्कट बढ्दै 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 जाने क्रममा चाहिँ तपाईँको ऋणमाथि ऋण, ऋणमाथि ऋण बढ्दै गइरहेको छ। सहकारीको समस्या उत्तिकै छ, मिटर ब्याजीको समस्या उत्तिकै छ, लघु वित्तवालाहरूको समस्या उस्तै छ। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ यस प्रकारका समस्याहरू बढ्दै जाने क्रममा अब मुनाफामा रहेका चाहिँ तपाईँको राज्यको ओनरसिपमा रहेका मुनाफामा रहेका स्थानहरू पनि लिक्विडेसन गर्ने प्रक्रियामा लगिरहेको चाहिँ छ होइन। अस्ति भर्खरै लिक्विडेसन गर्ने भनेर चाहिँ निर्णय गरिरहेका चाहिँ छन्। निजीकरण गर्ने प्रक्रिया बढ्दै गइरहेको चाहिँ छ। अब प्राधिकरणको सन्दर्भमा प्राधिकरणको नेतृत्व चेन्ज गरे, हिजो मुनाफामा चलिरहेको प्राधिकरण, विद्युत प्राधिकरण अहिले महिना दिन नहुँदै घाटामा गयो भनेर भनिरहेको चाहिँ छ। यो के त भन्दाखेरि बिचौलियाहरूको चाहिँ तपाईँको भ्रष्टहरूको चाहिँ कारणले गर्दाखेरि चाहिँ यस प्रकारका मुनाफामा रहेका प्रतिष्ठानहरूलाई लिक्विडेसनमा लगेर चाहिँ बिचौलियाहरूको चाहिँ तपाईँको चाहिँ केही मतलब निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, निजी क्षेत्रलाई बढावा दिने त्यो दिशातर्फ गइरहेको छ। बिचौलियाहरूलाई बढावा दिने, धनाढ्यहरूलाई बढावा दिने, एकाधिकार दलालहरूलाई बढावा दिने यो दिशातर्फ गइरहेको छ। त्यसैको उपजको रूपमा प्राधिकरणलाई घाटामा लैरहेको अवस्था देखिन्छ। यो सबै समस्याहरूले गर्दाखेरि सरकार त विफल भएको देखिन्छ। अब सरकार विफल भएको हुनाले परिवर्तन गर्ने नगर्ने के गर्ने भन्ने कुरा उहाँहरूको कुरा हो। किन गणितीय रूपले त उहाँहरू मेजोरिटीमा हुनुहुन्छ होइन, दुईवटा दल मिलेपछि त मेजोरिटी त स्वतः भइहाल्यो। त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा के गर्ने भन्ने कुरा उहाँहरूको कुरा हो। हामी त प्रतिपक्षमा छौँ, हामीले त केवल के भनिरहेका छौँ त भन्दाखेरि हामी प्रतिपक्षको तर्फबाट हामी गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने हो होइन, कामको आधारमा गर्ने हो। परम्परागत प्र्याक्टिस चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ प्रतिपक्ष भन्ने बित्तिकै सरकारले गरेका सबै काम विरोध गर्नुपर्ने अथवा प्रतिपक्ष भन्ने कुरा सरकारले सबै विरोध गर्नुपर्ने, यस्तो खालको चाहिँ चिनिया दिवार जस्तो खडा गरेर चाहिँ छोइछिटो जस्तो चाहिँ निषेधको निषेधको रूपमा लैजाने खालको प्रणाली देखिन्छ। हामीले यो पार्लियामेन्ट्री सिस्टम बेठिक छ, यो ढङ्गले जानु हुँदैन। त्यस कारणले अहिलेको परिस्थितिमा एजेन्डा बेसिस आधारमा हेर्नुपर्दछ। त्यो आधारमा सकारात्मक नकारात्मक के छ त्यही आधारमा विरोध समर्थन विरोध खबरदारी आदि गर्नुपर्छ भन्दै आइरहेको कुरा हो र त्यही व्यवहार हामीले अवलम्बन गरिरहेका चाहिँ छौँ। भनेपछि हाम्रो काम कारबाही त उहाँहरूको निम्ति त कम्फर्टेबल हुनुपर्ने हो होइन। हामीले सरकार तुरुन्तै फेर्नुपर्छ, तुरुन्तै बदल्नुपर्छ, हामी सरकारमा जान्छौँ भनेर त भनेका छैनौँ होइन।
त तपाईँको अध्यक्षले पछिल्लो समय सरकार फेरबदलको सङ्केत खुल्लम खुल्ला सार्वजनिक अभिव्यक्ति, अब तपाईँहरूसँग अप्सन भनेको के?
अनि यो
मलाई एउटा कुरा बताउनुहोस् त देव गुरुङ सर, अब तपाईँहरूको कोलिसन बन्यो या सहकार्य भयो भने कङ्ग्रेससँग कि एमालेसँग?
होइन, अहिलेको सन्दर्भमा चाहिँ अब के हो त भन्दाखेरि उहाँहरू तपाईँको मेजोरिटी बनाएर सरकार रन गरिरहेको, सरकार चलाइरहेको अवस्थामा होइन, चलाइरहेको अवस्थामा अहिले चाहिँ तपाईँको उहाँहरू बिचमा विवाद पैदा भएर, मतभेद पैदा भएर या दलहरू बिचमै घात अन्तर्घात या विरोध भएर मतभेद भएर चाहिँ सरकार गिर्यो भने त्यो अलग कुरा हो होइन। अन्यथा उहाँहरू त मेजोरिटीमा हुनुहुन्छ त होइन। गणितीय रूपले एजेन्डाको हिसाबले विषयवस्तु र अन्तर्वस्तुको हिसाबले सरकार विफल भएको देखिन्छ।
तर सदनको गणितीय अङ्कगणितको हिसाबले त मेजोरिटी त यथावतै छ त, होइन? कङ्ग्रेसले सरकार छोड्या पनि छैन, एमाले भित्र विवाद परेर त्यस्तो चाहिँ दल परिवर्तन गर्ने खालको स्थिति पनि केही देखिँदैन। भनेपछि त उहाँहरू त मेजोरिटी त हुनुहुन्छ त। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा विकल्प सरकारको चाहिँ स्थिति उहाँहरूको आफ्नै कारणले गिरेछ भने त्यो एउटा पाटो भयो, होइन? हामीले चाहिँ विकल्प तुरुन्तै सरकार विघटन गरेर खारेज गरेर अर्को हामी सरकारमा जान्छौँ भनेर त भनिरहेका छैनौँ, होइन? हामीले त यो बेठिक भयो, त्यो बेठिक भयो, यहाँनिर करेक्सन गर्नुपर्छ, त्यहाँनिर करेक्सन गर्नु पर्यो भनेर एजेन्डागत रूपले हामीले आवाज उठाइरहेका छौँ, विरोध गरिरहेका चाहिँ छौँ, खबरदारी गरिरहेका चाहिँ छौँ। हामीले उठाउने भनेको मुख्यतः तिनवटा मुद्दामा चाहिँ तिनवटा मुद्दा होइन।
तपाईँहरूका निम्ति अब कम्फर्टेबल कुन कुन कोलिसन भने मैले कङ्ग्रेससँगको कोलिसन कम्फर्टेबल कि सर एमालेसँगको?
अब अहिले कोलिसनको कुरा गरिरहेका छैनौँ, हामीले कोलिसनका कुरा गरिरहेका छैनौँ। अहिले एजेन्डाको कुरा होइन, यो होइन,
त तपाईँको अध्यक्ष पटक पटक देउबाजीलाई भेट्न खोजिरहनु भएको छ, देउबाजीले वास्ता गरिरहनु भएको छैन, भेट्न उहाँले इन्कार गरिरहनु भएको छ, कारण के हो?
यो त तपाईँको चाहिँ यो मल्टिपार्टी डेमोक्रेसीमा दलका नेताहरूको बिचमा भेटघाट नै हुँदैन, छोइछिटो भन्ने कुरा त हुँदैन त, होइन?
किन देउबाजीले इग्नोर गरिरहनु भएको छ त प्रचण्डजीलाई?
त्यस कारणले गर्दाखेरि होइन, उहाँले खोइ के इग्नोर गर्नु भएको छ गर्नु भएको छैन त्यो पनि मलाई थाहा छैन, होइन?
बाहिरहरू आयो चल्ला, हल्ला त चल्यो हेर्नुहोस्।
अब यो त हल्ला त जे पनि निस्कन सक्छ, हल्ला त जे पनि निस्कन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले सरकारको बारेमा एप्रोच गरेको विषय पनि होइन, प्रस्ताव गरेको विषय पनि होइन, परिवर्तन गर्नु पर्यो, अर्को कोलिसन बनाउनु पर्यो भनेर भनेका पनि छैन, होइन? हामीले त सरकारले गरेका बेठिक कामहरूको बारेमा सशक्त ढङ्गले आलोचना गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ।
यो आलोचना त सत्ता गठबन्धनभित्र कङ्ग्रेसका नेताहरूले पनि गरिरहनु भएको छ।
तपाईँहरू सरकारमा भएका चाहिँ दलहरू चाहे एमाले हुन् चाहे कङ्ग्रेस हुन्, सबैलाई हामी भनिरहेका चाहिँ छौँ, होइन?
हो
कसैसँग तपाईँ सार्वजनिक रूपले चाहिँ सदन मार्फत, कसै सार्वजनिक रूपले सडकबाट, कसैसँग भेटघाट गरेर सबैसँग त्यो एजेन्डामा त कुराकानी भइरहेकै छ।
गुरुङ सर, यो दुईटा ठुला दल,
त्यस कारणले गर्दाखेरि एजेन्डा केन्द्रित भएर हेर्ने हो चाहिँ, एजेन्डालाई माइनस गरेर हेर्ने विषय होइन,
गुरुङज्यू, दुईटा ठुला दल कङ्ग्रेस र एमालेको कोलुसन पनि यसरी असफल होला यो 10 महिनामा कल्पना गर्नुभएको थियो? आज परिणाम सारा त परिणाममा इन टोटालिटी हेर्दाखेरि त परिणाम देखेन भन्ने जुन निष्कर्षमा तपाईँ पुग्नु भएको छ, किन यस्तो भयो?
होइन? यो त के हो त भन्दाखेरि हामीले त विचारमा, हामीले गणितमा हेर्ने होइन, विचार र नीतिमा हेर्ने हो। विचार र नीतिमा हेर्दाखेरि कङ्ग्रेस र एमालेको सरकार सफल हुन्छ भन्ने त हामीलाई लाग्दै लाग्दैन। किन त भन्दाखेरि उहाँहरूका विचार, उहाँहरूका सोच भनेर भनेको पक्षगामी यात्रा छ, प्रतिगामी यात्रा छ। उहाँहरूकै सोच र विचारले गर्दाखेरि दरबारीहरूले टाउको उठाउने मौका पनि पाएका हुन्, होइन? अब त्यसको चाहिँ प्रतिवाद गर्दै तपाईँको चाहिँ गणतन्त्रको रक्षाको प्रश्नमा, संविधान रक्षाको प्रश्नमा जसरी उहाँहरूले क्याम्पेन गर्नुपर्थ्यो, जसरी पहल गर्नुपर्थ्यो, त्यो पनि गर्नु भएन। उल्टो उहाँहरूको गतिविधिले गर्दाखेरि चाहिँ असन्तुष्टवालाहरूले चाहिँ क्यास गर्ने मौका पाए, धमिलो पानीमा माछा मार्ने मौका पाए कतिपय दरबारीय शक्तिहरूले, होइन? हामीले शान्तिपूर्ण ढङ्गले भव्यका साथ शानदार रूपमा गणतन्त्रको पक्षमा जनअभिमत प्रदर्शन गरेर चाहिँ चैत्र 15 गते त्यस प्रकार कार्यक्रमहरू गर्दै गइसकेपछि एक प्रकारले गणतन्त्रको रक्षा गर्ने प्रक्रियामा एउटा महत्त्वपूर्ण योगदान पुगेको छ भन्ने लाग्छ। त्यस कारणले त्यो भूमिका त सरकारले खेल्नुपर्ने हो नि। गणतन्त्रको पक्षपाती हो भने त सरकारले खेल्नुपर्ने कुरा हो नि। तर सरकार त्यो भूमिका खेल्दैन। उल्टो संविधानले क्षयकरण गर्ने, संविधानलाई भत्काउने प्रक्रियाबाट सुरु हुन्छ। संविधानका धारा दफाहरू सहमतिको डकुमेन्टको रूपमा बनेको संविधान, बृहत शान्ति सम्झौताको जगमा बनेको संविधान, बृहत शान्ति सम्झौताका स्टेक होल्डरहरूलाई एक्लै अर्कोलाई माइनस गरेर चाहिँ मध्यरातमा बसेर संविधान संशोधन गर्छौँ। त्यो संशोधन गर्ने बुँदाहरू चाहिँ कन्टेन्टहरू पनि के त भन्दाखेरि बृहत शान्ति सम्झौता पश्चात प्राप्त गरेका उपलब्धिहरूलाई उल्टाउने ढङ्गले चाहिँ उल्टाएर करिब करिब पनि 2047 सालको संविधानको सेरोफेरोमा पुर्याउने ढङ्गले चाहिँ उहाँले जसरी एजेन्डाहरू उठाउनु भयो, संविधानका मुद्दाहरू उठाउनु भयो, त्यसले के बतायो त भन्दाखेरि बृहत शान्ति सम्झौताका पक्षधरहरू विखण्डित भयो, विभाजित भयो, गणतन्त्रका पक्षधरहरू विखण्डित र विभाजित भयो भन्ने कुरो त प्रष्टै चित्र देखायो त। त्यो चित्र देखिसकेपछि पूर्व दरबारीहरूले टाउको उठाउने मौका पनि पाए। यही बेलामा गणतन्त्रवादीहरू के अरे तपाईँको संघीयताका पक्षधरहरू या चाहिँ तपाईँको बृहत शान्ति सम्झौताका पक्षधरहरू विखण्डित भएको छ, विभाजित भएको छ भन्ने चाहिँ मौका हेरेर चाहिँ उठाएका हुन्, तिनीहरूले उठाएका हुन् भन्ने देखिन्छ। यो काम त उहाँहरूले गर्दाखेरि दिएको हो नि। त्यस कारणले गर्दाखेरि कङ्ग्रेस र एमालेको जुन यात्रा छ डेमोक्रेसीको कोणबाट पनि ठिक ढङ्गले अगाडि बढिरहेको छैन। सुशासनको सन्दर्भमा त उल्टो भ्रष्टहरूको रक्षा गर्ने दिशामा गइरहेको छ। अब राष्ट्रियताको कोणबाट हेर्दाखेरि अहिलेको आवश्यकता भनेको स्थिरता, स्थायित्व, निरन्तरतामा लैजानुपर्ने आवश्यकता हो।
तर उहाँहरूको कार्यशैली, खास गरी सरकारको नेतृत्वको कार्यशैली हेर्दाखेरि चाहिँ एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने, एकले अर्कोलाई चाहिँ पुरै चाहिँ शत्रुतापूर्ण ढङ्गले लैजाने र जसरी हुन्छ द्वन्द्व पैदा गराइदिने। सानातिना समस्याहरू पैदा भयो भने पनि संवाद, सहमति, समझदारीको आधारमा हल खोज्नुपर्ने, हल खोज्ने दिशातर्फ भन्दा पनि त्यसलाई चर्काउँदै लैजाने, द्वन्द्वको दिशामा लैजाने, चाहिँ असहज र परिस्थितिमा लैजाने, शत्रुतापूर्ण दिशामा लैजाने, यो रवैयाहरू त देखियो त विगत कालमा घटनाक्रमहरूमा चाहिँ तपाईँको सत्ता पक्ष विपक्षको रूपमा विभिन्न राजनीतिक दलहरूप्रति गरेका रवैयाहरू, काम कारबाहीहरू हेर्दाखेरि पनि निषेधात्मक प्रकारको देखियो, प्रतिशोधको चाहिँ भाव देखियो। प्रतिशोध र मतलब बदला लिने खालको भावले कता लैजान्छ त भन्दाखेरि मुलुकमा द्वन्द्वको दिशामा लैजान्छ। द्वन्द्वको दिशामा गयो भने के हुन्छ त? संविधानले काम गर्न छोड्छ अथवा राज्यका विभिन्न निकायहरूले काम गर्न छोड्छ। त्यो बेलामा सङ्कटकाल पैदा हुन्छ। सङ्कटकाल पैदा भयो भने तपाईँको अहिलेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा नेपाल सङ्कटग्रस्त अवस्थामा पुग्नु भन्नुको तात्पर्य प्रकारान्तरले नेपालको राष्ट्रिय अस्मिता पनि समाप्त हुने दिशामा जानु हो। त्यसो भएको हुनाले चाहिँ राष्ट्रिय अस्मितालाई चाहिँ दह्रो बनाउनका लागि तपाईँको चाहिँ आन्तरिक रूपमा पनि चाहिँ सबै शक्तिहरूको बिचमा एकता गर्ने कुरालाई जोड दिनुपर्ने, सहमति संवाद गरेर सहकार्य गर्ने कुरालाई प्राथमिकता दिनुपर्ने, कुनै पनि समस्या बल्झेछ उठेछ भने पनि संवाद सहमति गर्दै गर्दै लगेर चाहिँ छिटोभन्दा छिटो त्यसलाई हल गरेर चाहिँ लैजानु पर्ने, झन् उल्टो प्रोभोक गर्ने खालको देखिन्छ। उदाहरणलाई शिक्षकहरूकै आन्दोलनको कुरा भनौँ, शिक्षकहरूले उठाएको कुरा त अहिले उठाएको कुरा त होइन, धेरै पहिले उठाएको विषय हो। विधेयक छिटो पास गरिदियो, जे सहमति भएको छ त्यो सहमतिको आधारमा विधेयक छिटो पास गरिदियो भन्ने कुरा बाहेक केही पनि थिएन। अब त्यो एउटा सामान्य मामुली कुराको लागि पनि एक महिनासम्म लम्बिनु पर्ने स्थिति पैदा भयो चाहिँ। एवं प्रकारले डक्टरहरूको समस्या भयो, अरू अरू चाहिँ तपाईँको सहकारीवालाहरूको समस्यादेखि लिएर मिटर ब्याजीहरूको समस्या, लघु वित्त पीडितहरूको समस्या, कुनै पनि समस्या हल गर्नेतर्फ छैन, होइन? जनजन चर्काउने, जनजन द्वन्द्व मचाउने यो दिशातर्फ देखिन्छ। त्यसले गर्दाखेरि तपाईँको प्रकारान्तरले राजनीतिक शक्तिहरूको बिचमा पनि चाहिँ सद्भाव देखिरहेको छैन, होइन? एकले अर्कोलाई निषेध गर्ने प्रकारको चिन्तन प्रवृत्ति बढिरहेको अवस्था। अर्थतन्त्रको क्षेत्रमा पनि सङ्कट बढ्दै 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 लगेर चाहिँ अब सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय जो निकायहरू चाहिँ छन् तिनीहरूले चाहिँ नेपालको भ्रष्टाचारी, कमिसन तन्त्र आदि आदि सबै कुराले गर्दाखेरि चाहिँ भ्रष्ट मुलुकको रूपमा चाहिँ पहिचान गर्दै गइरहेको चाहिँ छ, होइन? त्यो त्यस प्रकारको जो स्थितिहरू देखिरहेको चाहिँ छ, यसले गर्दाखेरि नेपाल चाहिँ वास्तवमा यो सरकार विफल हुँदै गइरहेको छ भन्ने त प्रष्टै छ, होइन? तर गणितीय रूपले उहाँहरू मेजोरिटीमा हुनुहुन्छ, त्यस कारणले अहिले नै कङ्ग्रेसले छोड्ने कुरा पनि गरेका छैन, एमाले अरू कुनै निर्णय पनि गरेका छैन। त्यो अवस्था भएको हुनाले
अब दुई ठुला दलले पनि परिणाम दिन नसक्दा आज गणतन्त्रमाथि झन् निराशा बढेर गयो, त्यो त मान्नु पर्यो नि।
हो निश्चित रूपले उहाँहरूले ठिक ढङ्गले मुभ गर्न नसक्दाको अवस्थामा दल मात्रै दोषी भएन अथवा दल दोषी हुनुपर्नेमा अथवा जसले गरेन ऊ दोषी हुनुपर्नेमा
पूर्ण सिङ्गो सिस्टम।
सिस्टमकै विरुद्धमा मान्छे जनमत क्रिएट हुने अथवा सिस्टमकै विरुद्धमा चाहिँ तपाईँको भड्काउने खालको वातावरण पनि बनिरहेको छ एकातर्फ। त्यस कारणले हामीले भनिरहेका छौँ सिस्टमको दोष छैन है, होला सिस्टममा सीमा कमी कमजोरी त हुन्छन्, हुँदै हुँदैन भन्ने कुरा होइन, समयक्रममा सुधार गर्दै लैजाउँला। तर अहिले भ्रष्टाचारीको समस्या के सिस्टमको कारणले पैदा भएको त? भ्रष्टहरूलाई कारवाही गर्नुहुन्न भनेर सिस्टमले रोक्या हो त भन्ने सिस्टमले रोक्या त छैन, होइन? दलहरूको बिचमा मैत्रीपूर्ण ढङ्गले एउटा कोअपरेटिभ ढङ्गले लैजानु पर्नेमा शत्रुतापूर्ण ढङ्गले लैजानुपर्छ भनेर सिस्टमले प्रभु गरेको विषय हो त भन्दा त्यो त होइन चाहिँ, होइन? वित्तीय सङ्कट पैदा गर भनेर सिस्टमले भने हो त भने त्यो त होइन चाहिँ। राज्यका अङ्गहरूलाई भताभुङ पारेर चाहिँ निजीकरण गर्दै लैजाऊ, पुरै सब घाटामा लैजाऊ भनेर चाहिँ सिस्टमले भने हो त भने त्यो त होइन त, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ सिस्टमले नै तपाईँको अहिले पैदा भएका समस्याहरू सिस्टमको कारणले पैदा भयो भन्ने लाग्दैन। त्यो सिस्टम ह्यान्डलिङ गर्ने प्रकारका नीति निर्माताहरू, नेताहरू, नेतृत्वकर्ता जो छ त्यसमा मुख्य रूपमा अहिले सरकारको जो नेतृत्वकर्तामा रहनुभएका जो उहाँहरूको सोच चिन्तनमा रहेको समस्या हो, उहाँहरूको सर्वसत्तावादी एकाधिकारवादी चिन्तन, उहाँहरूको भ्रष्टहरूलाई रक्षा गर्नुपर्छ भन्ने प्रकारको चिन्तन, दुई दलीय सर्वसत्तावाद लागू हुनुपर्छ, अरू सबलाई चाहिँ मेटेर लैजानुपर्छ, निषेध गरेर लैजानुपर्छ भन्ने प्रकारको फाँसीवादी प्रकारको चिन्तन, होइन? यस्तो प्रकारको चिन्तनले चाहिँ तपाईँको समस्या बढ्दै गइरहेछ, होइन? एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, ध्वंस गर्ने, यो दिशातर्फ गएर त राष्ट्रियता कमजोर हुन्छ। संविधानले राष्ट्रियता कमजोर गर भनेर त भनेको छैन त। राष्ट्रियता कसरी बलियो बनाउन सकिन्छ, कसरी सहमति सद्भाव कायम राखेर चाहिँ मुलुकलाई कसरी बृहत्तर रूपमा एकताबद्ध गरेर कसरी अगाडि बढाउन सकिन्छ, बाटो त त्यो पो खोज्नुपर्ने होला के अरे चाहिँ। त्योभन्दा उल्टो दिशातर्फ गइरहेको चाहिँ छ।
त्यसैले यो चाहिँ तपाईँ सिस्टमको कारणले भन्दा पनि चाहिँ नेतृत्वकर्ताहरूको चाहिँ सोच र चिन्तनमा रहेको नोकरशाही प्रकारको, सर्वसत्तावादी प्रकारको द्वन्द्व मचाउने, राष्ट्रिय अस्मितालाई कोल्याप्स गर्ने खालको चाहिँ चिन्तनले बढी काम गरिरहेको छ भन्ने लाग्छ। त्यसकारण यो चिन्तनमा करेक्सन भएन भने हुनसक्छ यही रूपमा रहिरह्यो भने त्यसले प्रकारान्तरले सिस्टमलाई पनि हान्न सक्छ। त्यसो भएको हुनाले सिस्टमको रक्षा गर्नुपर्छ। जहाँ दुखिएको छ, जहाँ बिरामी परेको छ, जहाँ रोग लागेको छ त्यहाँ उपचारको विधि खोज्नु पर्यो, हैन? नदुखिएको ठाउँमा उपचार खोजेर हुँदैन भन्ने चाहिँ हो।
सर, अब नेपाल विद्युत प्राधिकरण एउटा गर्विलो, हामीले गर्व गर्ने विषय पछिल्लो समय बन्यो। खास गरी कुलमान घिसिङ आइसकेपछि एउटा प्रफिटमा पुगेको संस्थानको रूपमा हामी लिन्छौँ। तर त्यसको ब्यालेन्स सिट भनौँ या अडिटको जुन रिपोर्ट हेरियो, एउटा एमडी हुँदा, त्यो कार्यालयको चाहिँ प्रमुख हुँदा एउटा विषय रहने, अर्को व्यक्ति आइसकेपछि त्यही हिसाब चाहिँ गलत तरिकाले प्रेजेन्टेसन भयो या के हो, त्यो त अब उहाँहरूले श्वेतपत्र भन्नुभएको छ, सफेद कागज उहाँहरूले जियो फ्याक्ट। एक रुपैयाँ हामीसँग छैन नगद, हामी अहिले घाटामा छौँ, 5 अरब 26 करोड एबभको घाटा छ। कार्यालय सञ्चालनदेखि लिएर हामीलाई विविध तिर्नका निम्ति अहिले हाम्रा आयोजना चलाउनका निम्ति चाहिँ हामीलाई 10 अरब रुपियाँ चाहियो भनेर अहिलेको कुलमान घिसिङ गइसकेपछि प्राधिकरणको नयाँ महानिर्देशक भन्नुहोस् या एमडी हितेन्द्र देव शाक्यले स्टेटमेन्ट दिनुभयो, तपाईँले हेर्नुभयो। तपाईँ पत्याउनुहुन्छ एउटा संस्था एक महिना अघि नाफामा भयो भनेर चाहिँ सार्वजनिकरण हुन्छ, एक महिनाकै पिरियडमा फेरि अर्को एमडी आइसकेपछि उक्त व्यक्तिले चाहिँ त्यो संस्था टोटली घाटामा छ भनेर सफेद पत्र बाहिर ल्याउनुहुन्छ, श्वेत पत्र। यसलाई कसरी हेर्नुभयो सर तपाईँले?
त्यही त यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो भ्रष्टाचारको चाहिँ तपाईँ ब्रह्मलुटको पराकाष्ठा हो भन्ने लाग्छ। र तपाईँको प्राधिकरण जसरी मुनाफामा गइरहेको अवस्था छ र विगत कालदेखि, अहिले मात्रै तत्काल मात्रै होइन, लामो समयदेखि तपाईँको मुनाफामा कुलमान घिसिङ चाहिँ तपाईँको प्राधिकरणको प्रमुख भएर आइसकेपछि लोड सेडिङको साथै प्राधिकरणलाई तपाईँको मुनाफामा लगिरहेको अवस्था हो र ब्याङ्क ब्यालेन्स नै तपाईँको चाहिँ 8-10 अरबको चाहिँ तपाईँको ब्यालेन्समा प्रफिटमा रहेको भनेर प्रत्येक महिना प्रत्येक वर्ष त्यो डेटा देखाउँदै आइरहेको अवस्था छ, होइन?
प्रफिट नै देखाउनु।
र त्यही अनुसारको राज्यलाई तिर्नुपर्ने कुराहरू पनि तिर्दै आइरहेको अवस्था छ। यो त फ्याक्ट कुरा हो नि। तर पछिल्लो समयमा अब एमडी चेन्ज भइसकेपछि, होइन, चेन्ज भइसकेपछि घाटामा छ भनेर चाहिँ जुन ढङ्गले देखाउन खोजिएको छ, होइन, जुन ढङ्गले घाटामा छ भनेर देखाउन खोजिएको छ त्यो के हो त भन्दाखेरि त्यो आखिरमा त्यसमा भएको भ्रष्टाचारी, चुहावट, अनियमितताको उपज हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब सबभन्दा मुनाफामा रहेको चाहिँ प्रतिष्ठानलाई त्यहाँ रहेको दोहनले गर्दाखेरि, भ्रष्टाचारीले कमिसनले गर्दाखेरि चाहिँ के भएको छ भने त्यसलाई ठ्याक्कै उल्टाइदिएको चाहिँ छ एउटा त्यो। अर्को कुरा चाहिँ गर्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि मैले अघि पनि भने यो चाहिँ बिचौलियाहरू, दलालहरू, एजेन्सीहरू यिनीहरूले के गर्न खोजिरहेको छ भन्दाखेरि राज्यका अङ्गहरूलाई दोहन गर्नुको साथै, होइन, निजीकरण गर्न खोजिरहेको छ। निजीकरण गर्न खोजिरहेको छ र विद्युत प्राधिकरणलाई ढिलो चाँडो निजीकरण गर्न खोज्दैछ, होइन, निजीकरण गर्न खोज्दैछ। र अघि पनि सङ्केत गर्ने थुप्रै प्रतिष्ठानहरू निजीकरण गरिरहेको चाहिँ छ। अहिले पछिल्लो समयमा पनि प्राधिकरणलाई पनि निजीकरण गर्न खोज्दैछ, होइन। त्यो तपाईँको नागरिक उड्डयन
निजीकरण गर्दा राज्यलाई के फाइदा या कसलाई फाइदा हुन्छ?
होइन, मतलब निजीकरण भनेर भनेको राज्यको ओनरसिपमा तपाईँको संविधानले के भन्छ त, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्छ भनेर भन्छ, होइन। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा लैजानु पर्यो है भनेर भन्छ। पब्लिक प्राइभेट पार्टनरसिपमा लैजानुको तात्पर्य राज्यको पब्लिकको चाहिँ तपाईँ पोलिसी हुनु पर्यो, स्टेटको रुल एन्ड रेगुलेसन हुनु पर्यो, होइन। र पब्लिकलाई पनि मतलब निजी क्षेत्रलाई पनि त्यसमा निजी क्षेत्रसँग भएको पुँजी, स्रोत, साधन पनि परिचालन गर्दै यो अभियानमा, अर्थतन्त्र निर्माणको अभियानमा सहभागी गराउनु पर्यो भन्ने कुरा हो। यसरी सहभागी गराएर चाहिँ तपाईँको अर्थतन्त्रको राष्ट्रिय अर्थतन्त्रलाई मजबुत गराउनु पर्यो। राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाएर अथवा आत्मनिर्भर बनाउन सक्यो भने अनि बल्ल तपाईँ समाजवादमा जाने परिकल्पना गर्न सकिन्छ, समाजवाद उन्मुख दिशामा लैजाने परिकल्पना गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यसको लागि निजी क्षेत्रलाई पनि सहभागी गराउँदै राज्यले अगुवा भूमिका निर्वाह गर्नुपर्छ भनेर भन्ने हो।
यसको लागि के गर्नुपर्छ त भन्दा प्रतिष्ठानहरू जे जति उत्पादनका क्षेत्रमा, व्यवसायका क्षेत्रमा जति पनि चाहिँ प्रतिष्ठानहरू गठन भएका चाहिँ छन् त्यसलाई सक्षम सबल बनाउँदै राज्यको नेतृत्वमा, राज्यको ओनरसिपमा त्यसलाई सबल र सक्षम बनाउँदै निजी क्षेत्रलाई पनि सहभागी गराउँदै गराउँदै अगाडि बढ्ने कुरा नै हो। अहिलेको स्थितिमा तपाईँको अर्थतन्त्रमा राज्यको संरक्षण बिना, राज्यको अगुवा बिना अर्थतन्त्र विकास हुन सक्दैन। किन ग्लोबली रूपले चाहिँ तपाईँको उदारीकरण, निजीकरण, खुला बजार अर्थतन्त्रको प्रतिस्पर्धामा गइरहेको अवस्थामा विशुद्ध तपाईँ निजी क्षेत्रमा छोड्ने कुराले कहाँ जान्छ त भन्दाखेरि नेपालको राष्ट्रिय उद्यमी, राष्ट्रिय पुँजीपतिको हातमा जाँदैन, त्यो जान्छ सिधै चाहिँ विदेशी चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको हातमा जान्छ। जब बहुराष्ट्रिय कम्पनीहरूको, विदेशी एजेन्सीहरूको हातमा चाहिँ तपाईँको सबै उत्पादनका संयन्त्रहरू, साधन स्रोतहरू चाहिँ उनीहरूको स्वामित्वमा जानु भन्नुको तात्पर्य के हो त? राज्य चाहिँ केवल निरीह बनेर चाहिँ खालि सामान्य नियमनकारी खालको भूमिका निर्वाह गरेर मात्रै बस्ने अङ्गमा जान्छ, होइन? मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चाहिँ निकायहरू, मेजर मेजर सेक्टरहरू त राज्यको ओनरसिपमा, राज्यको लिडरसिपमा व्यवस्थापन गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो नि।
यहीँनिर तपाईँहरूको बिचमा कस्तो कन्फ्लिक्ट है?
त्यस कारणले
कम्युनिस्टहरू खास गरी माओवादी या एमालेहरू सकभर समाजवाद ल्याउनका निम्ति राज्यको मातहतमा सबै निकाय रहनुपर्छ, राज्यको पूर्ण अनरसिप हुनुपर्छ भन्ने तपाईँहरूको बटम लाइन। तर कङ्ग्रेस के भन्छ?
अब यो अहिले
कङ्ग्रेसका या कङ्ग्रेसका नेताहरू या उहाँहरूले नै ल्याएको पोलिसी हो नि त 48 साल यता, त्यो पोलिसीले नै गर्दा नै प्राइभेटेसन भयो। र हालसालै देउबाजीले पनि बोल्नुभयो, सरकारले बिजनेस गर्ने हो र व्यापार गर्ने हो र निजी क्षेत्रले गर्ने हो भनेर उहाँले स्टेटमेन्ट दिनुभयो। यो तपाईँहरूको बिचमा यो कन्फ्लिक्ट देखिन्छ नि, एउटा ठुलो खाडल देख्छु क्या म,
अब यो त होइन, त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँको सोचहरू, उहाँको विचारहरू संविधानले समाजवाद उन्मुख दिशामा लैजानुपर्छ भनेर भन्ने, संविधानले आत्मनिर्भर अर्थतन्त्र बनाएर लैजानुपर्छ भनेर भन्ने, संविधानले राष्ट्रिय पुँजी निर्माण गरेर लैजानुपर्छ भनेर भन्ने।
को सही को गलत क्या।
राष्ट्रिय पुँजी निर्माण गर्नका लागि त राज्य नै तपाईँको इन्भल्भ भएर नलाग्ने हो भने, होइन, राज्य नै त्यो रूपले नलाग्ने हो भने अहिलेको चाहिँ तपाईँको फ्री मतलब निजीकरण, उदारीकरण, फ्री मार्केटको स्थितिमा चाहिँ होइन, त्यो स्थितिमा राष्ट्रिय पुँजीको परिकल्पना गर्न सकिन्छ त भन्दाखेरि त सकिँदैन, होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूको कन्सेप्टमा निश्चय पनि उहाँहरूको कन्सेप्टमा गम्भीर प्रकारको त्रुटि देखिन्छ। 48 सालमा तत्कालीन नेपाली कङ्ग्रेसकै लिडरसिप भएको बेलामा जसरी चाहिँ झन्डै 40-45वटा चाहिँ उद्यमी उद्योगहरू चाहिँ लिक्विडेसनमा लयो, होइन, राज्यको ओनरसिपमा रहेको चाहिँ सबै चिजलाई लिक्विडेसनमा लगेर चाहिँ निजीकरण गरियो। यसले के बताउँछ त भन्दाखेरि उहाँहरू राज्यको ओनरसिपमा केही पनि लान खोज्नुहुन्न, सबै कुरा निजी क्षेत्रमा छोड्नुहुन्छ। निजी क्षेत्रमा छोड्दाखेरि निजी क्षेत्रमा नेपालको राष्ट्रिय औद्योगिक, नेपालको राष्ट्रिय पुँजी अहिलेको परिस्थितिमा विश्वको चाहिँ तपाईँको एकाधिकार पुँजीसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता छ त भन्दाखेरि त्यो क्षमता त छैन, होइन। अनि एकाधिकार पुँजीसँग प्रतिस्पर्धा गर्ने क्षमता नै नभएको अवस्थामा तपाईँ निजीकरणको नाममा खुला बजारमा छोडिदिने बित्तिकै स्वाभाविक ढङ्गले चाहिँ तपाईँको के हुन्छ त, एकाधिकार दलाल पुँजीवादको प्रभुत्वमा जान्छ। निजी क्षेत्र या चाहिँ राष्ट्रिय उद्यमीहरू स्वतः विस्थापित हुन्छ। यसैको परिणाम हो कृषि अर्थतन्त्र कोल्याप्स भयो, यसैको परिणाम हो सानातिना उद्योगहरू जो टुसाउन थालेको थियो त्यो सबै कोल्याप्स भयो चाहिँ, होइन। अहिले सबै वस्तुहरू, सबै कुराहरू बहुराष्ट्रिय कम्पनीको हातमा गएको छ। बहुराष्ट्रिय कम्पनीबाट सामान खरिद गरेर लिएर आएर उपभोग गर्ने खालको भइरहेको छ। उपभोक्तावादी समाजमा गएको छ, उत्पादनविहीन प्रकारको उपभोक्तावादी समाजमा गएको छ। अनि उपभोक्ता उत्पादनविहीन प्रकारको स्थितिमा, होइन, उपभोक्तावादी प्रकारको प्रक्रियामा मात्रै गएर उत्पादनका साधन र स्रोतहरूमाथि राज्यको ओनरसिप हुँदैन। राज्यको ओनरसिप नहुने भनेको जनताको ओनरसिप हुँदैन। अनि जनता र राज्यको ओनरसिप नहुने प्रकारको चाहिँ उत्पादन र साधन र स्रोतको चाहिँ दिशामा लैजाने भनेर भनेको त त्यो एकाधिकार दलाल पुँजीवादको सिस्टममा जाने हो। त्यहाँदेखि एकाधिकार दलाल पुँजीवादको सिस्टम भनेर भनेको र राष्ट्रिय औद्योगिक पुँजीको सिस्टम भनेर भनेको पूर्व र पश्चिम फर्किएको छ, ठिक विपरीत दिशा छ। हुन त दुइटै पुँजीवादी बाटो नै हो, तर ठिक विपरीत दिशा छ। त्यसो भएको हुनाले यो विपरीत दिशाको भएको हुनाले तपाईँ राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्न चाहनुहुन्छ, एकाधिकार दलाल पुँजीवादलाई नियन्त्रण गर्नै पर्दछ। एकाधिकार दलाल पुँजीवादको चाहिँ विकासको पक्षमा जानुहुन्छ, तपाईँ राष्ट्रिय औद्योगिक पुँजीलाई नियन्त्रण गर्नै पर्छ। त्यसलाई नियन्त्रण नगरिकन एकाधिकार पुँजीको विकास हुँदैन। त्यस कारण नेपाली कङ्ग्रेसको सोच र विचारहरू निश्चित रूपले चाहिँ एकाधिकार दलाल पुँजीवादको पक्षमा देखिन्छ। विगत कालका घटनाक्रमहरू हेर्दाखेरि त्यो देखिन्छ। त्यसो भएको हुनाले उहाँहरूका सोचमा रहेका त्रुटिहरू हुन् भन्ने लाग्छ।
अब एमाले कुन बाटो अपनाउने त? राष्ट्रिय औद्योगिक पुँजीको बाटो अपनाउने हो कि एकाधिकार दलालको पुँजीको बाटो अपनाउने हो त भन्दाखेरि चाहिँ अहिले एमाले मोरली रूपले चाहिँ एकाधिकार दलाल पुँजीवादकै बाटोमा लागिरहेको चाहिँ छ।
अहिले एमाले कुन बाटो जाँदैछ?
त्यस कारणले गर्दा विचारको तहमा नेपाली कङ्ग्रेसले जे भनिरहेको चाहिँ छ त्यही लाइनमा एमालेका नेताहरू पनि लागिरहनु भएको छ। यसको तात्पर्य एमाले भित्र, एमालेका नेता कार्यकर्ता पङ्क्तिभित्र राष्ट्रिय औद्योगिक पुँजीको पक्षमा नभएको चाहिँ होइन, होइन।
तर नेतृत्वमा भनौँ
अब राष्ट्रिय स्वाधीनताको अर्थतन्त्र निर्माण गर्नुपर्छ, आत्मनिर्भर बनाउनु पर्यो, कृषिमा उद्योगमा जे जे सम्भव हुन्छ आत्मनिर्भर बनाउनु पर्यो भन्ने कन्सेप्ट त्यहाँभित्र नभएको होइन, तर लिडरसिपमा चाहिँ त्यो खालको छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको लिडरसिपमा एकाधिकार दलाल पुँजीवादले जुन प्रकारको ओरिएन्टेसनमा लगिरहेको छ, ओलीजी त्यही ओरिएन्टेसनमा गइरहनु भएको छ। त्यसो भएको हुनाले के अरे यो उद्योगहरू फेरि पनि निजीकरण गर्ने प्रक्रिया होइन।
अहिले 6वटा त उद्योग त पछिल्लो समय गऱ्यो नि त, हेटौडा उद्योगदेखि लिएर उदयपुर उद्योग, हेटौडा र उदयपुर त सिमेन्ट उद्योगलाई त दियो,
अब यो निजीकरण हो निजीकरण यसैको उपज हो, निजीकरण यसैको उपज हो, निजीकरण यसैको उपज हो। अहिले विद्युत प्राधिकरणमाथि एमडीमाथि हमला होइन के हो त भन्दाखेरि कुलमानमाथिको हमला निजीकरणको लागि हो चाहिँ। प्रकारान्तरले यो घाटामा गयो भनेर भनेपछि के हुन्छ त? अब सकिँदैन, राज्यले चलाउन सकिँदैन भनेर चाहिँ कौडीको मूल्यमा निजी क्षेत्रमा बेच्ने तरिका त त्यही नै हो होइन।
हात उठाउने अनि बेच्ने।
हुँदै हुँदै चाहिँ तपाईँको चाहिँ क्यान नागरिक उड्डयन प्राधिकरण होइन मुनाफामा गइरहेको अवस्था हो।
ऊ टाट पल्टेर बसेको छ, छैन एउटा पनि प्लेन।
अब चाहिँ यो चाहिँ टाट पल्टियो, भएन, हुँदैन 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 भन्दै चाहिँ तपाईँको चाहिँ यसलाई खण्डीकृत गर्ने दुईवटा चाहिँ निकाय बनाउने होइन, एउटा नियमन कार्य र एउटा सेवामुखी खालको दुईवटा खण्ड बनाउने, दुईवटा खण्ड बनाएर अब राज्यले नियमन कार्य मात्रै हेर्ने हो भन्दै गएर चाहिँ सेवामुखी क्षेत्र जहाँ मुनाफा व्यवसायहरू गरेर सेवामुखी क्षेत्र हो त्यो चाहिँ निजी कम्पनीहरूलाई दिइदिने।
अर्कोलाई चाहिँ बेचिदिने।
निजी कम्पनीलाई दिने बित्तिकै के हुन्छ भन्दा निजी कम्पनीमा प्रतिस्पर्धामा जाँदाखेरि त अब अन्तर्राष्ट्रिय रूपमा ग्लोबली रूपमा अरू कम्पनी पनि आउँछ नि त, बहुराष्ट्रिय कम्पनीहरू पनि आउँछ, यसमा शङ्कै छैन चाहिँ होइन। भनेपछि बहुराष्ट्रिय कम्पनीहरू चाहिँ तपाईँ कहाँ आउँछ त? एयरपोर्टमा आउँछ, एयरपोर्टको चाहिँ सञ्चालन र व्यवस्थापनमा आउँछ। एयरपोर्टको सञ्चालन र व्यवस्थापन बहुराष्ट्रिय कम्पनीहरूको हातमा गइसकेपछि उसले त्यहाँको सेक्युरिटी लगायतका सार्वभौम अधिकारसँग जोडिएका मामलाहरूमा पनि के हुन्छ त? घुमाउरो ढङ्गले, नजानिदो ढङ्गले चाहिँ अर्काको नियन्त्रणमा हुँदै जान्छ, नेपालको राज्यको नियन्त्रणमा रहँदैन, सरकारको नियन्त्रणमा रहँदैन। त्यस कारणले गर्दाखेरि यो निजीकरणको प्रक्रियाले, उदारीकरणको प्रक्रियाले तपाईँको प्रकारान्तरले बहुराष्ट्रिय कम्पनीहरूको हातमा जाने, बहुराष्ट्रिय कम्पनीहरूको हातमा गइसकेपछि उसले सुरक्षा अम्ब्रेला खोज्ने, सुरक्षा अम्ब्रेला खोजेपछि स्वाधीनतामाथि समेत आँच पुग्दै जाने, मुलुकको स्वाधीनता माथि मात्रै आँच पुग्दै जाने चाहिँ यस्तो खालको समस्या देखिन्छ। त्यसो भएको हुनाले यो सोच चाहिँ तपाईँको अब वैचारिक रूपले भन्नुपर्दाखेरि ओरिएन्टेसन त नेपाली काङ्ग्रेसले सुरु गरेको हो होइन। भलै नेपाली काङ्ग्रेसभित्र सबैको सोच एकरूपता कति छ छैन त्यो भन्न नसकेला, तर ओरिएन्टेसन उहाँले गर्नुभएको हो। ओलीजीले पनि त्यही ओरिएन्टेसनमा फलो गर्दै गर्दै उहाँ अगुवा गर्दै गइरहनु भएको देखिन्छ। त्यसो भएको हुनाले हामीले यो विषयमा अब यसरी हेर्दाखेरि अहिलेको सन्दर्भमा हामीले यो एकाधिकार पुँजीलाई नै प्रोत्साहन गर्ने प्रकारको चाहिँ सरकारको जो नीति छ यो नीतिको विपक्षमा छौँ।
सर अब
त्यस कारणले यो सरकारको प्रश्न उठ्दाखेरि तपाईँ अघि सरकारको प्रश्न उठाउनु भयो, सरकारको प्रश्नको बारेमा उठ्दाखेरि हामीले अहिले चाहिँ पछिल्लो समयमा बसेको केन्द्रीय समितिको बैठकले चाहिँ के निर्णय गरेको छ भने हामी एजेन्डा हेर्नुपर्छ है, मुद्दा हेर्नुपर्छ। बिना मुद्दा कोसँग मिल्छ र मिल्दैन, कोसँग कम्फोर्टेबल हुन्छ र हुँदैन सरकार बनाउने भन्ने हेरेर हुँदैन भनेर भनेका छौँ। हामी एजेन्डा हेर्छौँ। एजेन्डा भनेको मैले अघि पनि भने कि यही राष्ट्रियताको मुद्दा हेर्ने हो, यही चाहिँ तपाईँको उद्योग कल कारखानाहरू रक्षा गर्ने कि नगर्ने चाहिँ, भ्रष्टाचारको विरुद्धमा लड्ने कि नलड्ने, कमिसन तन्त्रको विरुद्धमा लड्ने कि नलड्ने चाहिँ, यहीँनिर एजेन्डा त यही हेर्ने हो चाहिँ होइन। तपाईँ डेमोक्रेसीलाई संस्थागत रूपले चाहिँ लैजाने हो कि मैत्रीपूर्ण ढङ्गले सौहार्दपूर्ण वातावरणमा सहजतापूर्वक लैजाने हो कि एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने ढङ्गले लैजाने हो। बाटाहरू त फरक फरक छन् त। यी कुन चाहिँ बाटो लैजाने हो? डेमोक्रेसीको बारेमा कुन बाटो लैजाने हो, अर्थतन्त्रको बारेमा कुन बाटो लैजाने हो, सुशासनको बारेमा कुन बाटो लैजाने हो भन्ने कुरा बाटो क्लियर भयो भने चाहिँ तपाईँको त्यो आधारमा समानता कति पैदा हुन्छ हुँदैन, त्यो आधारमा सहकार्य हुन्छ हुँदैन भन्ने कुरा टुङ्गो लाग्ने कुरा हो। यी चाहिँ एजेन्डा नहेरिकन कुन दिशामा जाने भन्ने कुरा एजेन्डा नहेरिकन, बाटो नहेरिकन त्यत्तिकै चाहिँ तपाईँको सरकारको निम्ति सहकार्य गर्ने कुरा बेठिक छ, कुर्सीको लागि मात्रै सहकार्य भन्ने कुरा हुँदैन भन्ने कुरा हामीले क्लियर गरेका चाहिँ छौँ।
सर अब अन्तिम विषय, छोटो समय छ। खास गरी यो पछिल्ला केही दिन यता भारतीय जनता पार्टीको एकजना विदेश विभागको प्रमुख विजय चौथाइवाले काठमाडौँ आउनुभयो। उहाँको 24 घन्टाको दौड हेर्दा यस्तो लाग्दै थियो कि रिले दौड जस्तो दमादम एकैचोटि उहाँले सबैलाई भेट्नुभयो। करिब करिब 19-20 जना नेताहरूलाई उहाँले त्यो उहाँको भिजिटको समयमा भेट्नुभयो। त्यो भ्रमणको सन्देश के हो? किन उहाँ अचानक काठमाडौँ आउनुभयो? के का लागि आउनुभयो? उहाँले के सन्देश दिनुभयो सर? के चाहन्छ भारत नेपालमा अहिले?
अब अहिलेको ओपन सोसाइटीमा, अहिलेको डेमोक्रेसीको सिस्टम रहेको अवस्थामा विश्वका कुनै पनि मुलुकका राजनीतिक पार्टीका नेताहरू, कार्यकर्ताहरू अथवा नागरिकहरू कुनै पनि मुलुकमा भ्रमण गर्न पाउँदैन भन्ने त भएन। भ्रमण गर्न पाउँछ, आवत जावत हुन्छ, भेटघाट हुन्छ। यसलाई त्यति ठुलो विषय मान्ने विषय त होइन, गर्न सक्छ। मुख्य रूपमा विचार, नीति, कन्टेन्टको हिसाबले के हो भन्ने कुरा नै खोज्ने कुरा हो। कन्टेन्टको हिसाबले पनि के हो त भन्दाखेरि नेपालको आन्तरिक मामलाको बारेमा आन्तरिक राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू अथवा संसद, सरकारले नै सोच्ने विषय हो। आन्तरिक राजनीतिको बारेमा कसैले पनि हस्तक्षेप गर्नु हुँदैन भन्ने मान्यता हो। अब इन्टरनेसनली रूपले द्विपक्षीय मुलुकको सन्दर्भको बारेमा, क्षेत्रीय परिस्थितिको बारेमा, अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा, हैन, परिरहेका समस्याहरूको बारेमा, च्यालेन्जहरूको बारेमा विचार विमर्श त हुन सक्ला, हैन, अब हुन सक्ला, तर आन्तरिक मामलाको बारेमा हस्तक्षेपकारी हुनु हुँदैन भन्ने नै हो। अब यसमा उहाँले के बोल्नुभयो, के भन्नुभयो, कसो भन्नुभयो भन्ने कुरा चाहिँ सायद अब त्यस्तो खुलेआम रूपले ओपनली त्यस्तो विज्ञप्तिहरू त केही आएको देखिँदैन। को कोसँग के के कुराकानी भयो भन्ने कुरा त्यस्तो त केही आएको देखिँदैन। नेपालतर्फबाट पनि भेटघाट भएका नेताहरूले केही सार्वजनिक गर्नु भएको छैन, उहाँले पनि केही सार्वजनिक गर्नु भएको छैन। अब सार्वजनिक नभएको हुनाले चाहिँ त्यति धेरै टिका टिप्पणी गर्ने कुरा त रहेन। त साइड साइडबाट सुनिएको गतिविधिहरू हेर्दाखेरि, साइड साइडबाट सुन्दाखेरि चाहिँ बढीभन्दा बढी चाहिँ तपाईँको अब यो टाइममा यो अहिले जो जुन टाइपको क्राइसिस परिरहेको छ, यो क्राइसिस परिरहेको बेलामा जुन टाइपका मोबिलिटीहरू देखिन्छन्, यो मोबिलिटीले गर्दाखेरि सायद इन्डियाको पनि कुनै न कुनै रिजनली रूपले कुनै क्राइसिस अथवा कुनै सङ्कटको स्थिति भएको हुनाले कुनै समर्थन खोजिरहेको अथवा कुनै एउटा वातावरण बनाउन खोजिरहेको हो कि हो कि भन्ने जस्तो आकलन गर्ने ठाउँहरू त देखिन्छ, शङ्का गर्ने ठाउँहरू त देखिन्छ, तर मूर्त र ठोस रूपमा त्यति धेरै कुरा त केही चाहिँ सुनिँदैन चाहिँ, हैन। अब बाहिर बाहिर अनौपचारिक रूपले सुनिएको कुराको आधारमा खास गरिकन चाहिँ यो काश्मीरमा चाहिँ जुन प्रकारको घटना घट्यो, काश्मीरको घटना घटिसकेपछि अनि यो प्रश्नमा चाहिँ भारतले आफ्नो पक्षमा जनमत जुटाउनका लागि पनि एउटा लबिङ क्याम्पेन सुरु गरेको हो कि हो कि भन्ने खालको आभास एउटा त्यो सङ्केत देखिन्छ।
हो, पहलगाममा जुन भयो छिमेकीसँग साउथ एसियामा
दोस्रो अब उता उसमा के अरे यो क्रिस्चियनिटीको इस्युको बारेमा पनि धार्मिक रूपले उहाँहरू त हिन्दूवादी, खुलेआम रूपले हिन्दू राज्यको वकालत गरिरहनु भएको छ, हिन्दूको पक्षमा वकालत गरिरहनु भएको छ। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा चाहिँ अलिकति क्रिस्चियनिटी बढ्यो, धार्मिक अतिक्रमण भयो, धर्म परिवर्तन भयो भने पनि टाइपको दिशातर्फ अलिकति ध्यान आकर्षण गराउन खोजेको, चासो चिन्ता राख्न खोजेको हो कि हो कि भन्ने जस्तो देखिन्छ।
जस्तो यो पहलगाम घटना अर्थात् कश्मीरको घटनापछि गुरुङ सर जस्तो अहिले छिमेकी राष्ट्रसँग भारतको खासै राम्रो सम्बन्ध देखिँदैन, चाहे त्यो बङ्गलादेशको सवालमा होस्, चाहे तपाईँको अहिले पाकिस्तानसँगैको अवस्था होस् या चीनसँगको, यो देखिन्छ।
त्यस कारणले गर्दाखेरि यो
नेपाल आजसम्म तटस्थ रहँदै आएको थियो, चाहे त्यो भारतको पाकिस्तानसँगको द्वन्द्वको समयमा होस् या चीनसँगको, हाम्रो परराष्ट्र नीति भनेको हामी तटस्थ बस्ने। के यसपटक चाहिँ पाकिस्तानसँग भारतको द्वन्द्व जसरी बढ्दैछ, के हामी अब भारतको पक्षमा जसरी हाम्रा विज्ञप्ति आए आतङ्कवादको विरुद्धमा हामी छौँ, यो त राइट हो, के हामी आतङ्कवादको विरुद्धका लागि अब खास गरी भारतसँग हामी युनाइट हुन्छौँ, भारतको पक्षमा चट्टानी अडान लिन्छौँ, त्यो साथ भारतले खोजेको हामी के गर्नुपर्छ लाग्छ तपाईँलाई? हाम्रो पोलिसी के हो?
होइन, अब यो त यस्तो हो, तपाईँको पहिलो कुरा त के हो त भन्दाखेरि हत्या, हिंसा लगायतका चाहिँ जो नरसंहारहरू त्यहाँ भएका चाहिँ छन् र निश्चित रूपले त्यो दुःखद घटना हो। त्यस प्रकारको घटनाको भर्सना गर्नै पर्छ, विरोध गर्नै पर्छ, हैन। जुनसुकै संसारको जुनसुकै ठाउँमा घटना घटेका रहेछन् भने पनि अनाहकमा मान्छेहरूलाई, नागरिकहरूलाई हत्या गर्ने कुरा चाहिँ, नरसंहार मचाउने कुरा चाहिँ को विरोध गर्नै पर्छ, जो कसैले पनि विरोध गर्नुपर्छ, हैन। यसको तात्पर्य एउटा मुलुकको समर्थन अर्को मुलुकको चाहिँ विरोध भन्ने चाहिँ होइन, हैन, त्यो चाहिँ हुनु हुँदैन र त्यो रूपले लिनु पनि हुँदैन भन्ने लाग्छ चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा मुलुकको विरोध एउटा अर्को मुलुकको समर्थन भन्ने चाहिँ हुँदैन भन्ने लाग्छ र नेपाल सधैँ पञ्चशीलको सिद्धान्तको पक्षमा रहँदै आएको छ र रहनुपर्छ भन्ने हो, हैन। सधैँ पञ्चशीलको सिद्धान्तको पक्षमा रहनुपर्छ होला।
सम्बन्धित मुलुकहरूको आफ्नो चाहिँ द्विपक्षीय सम्बन्धका इस्युहरूमा होलान्, विवाद होला, मतभेद होला, त्यो एउटा पाटो हो, होइन। तर हामी हर हमेसा चाहिँ तपाईँ असंलग्नता पञ्चशीलको सिद्धान्तको पक्षमा रहँदै आइरहेको हुनाले हामीले त्यही मूल्य मान्यतालाई फलो गर्नुपर्छ भन्ने लाग्छ। कुनै पनि त्यस प्रकारका विवादहरूमा हामी मुछ्नु हुँदैन भन्ने लाग्छ, त्यस प्रकारका विवादमा फस्नु हुँदैन भन्ने लाग्छ। त्यस कारणले अहिलेको अवस्थामा शान्ति चाहिएको छ, यो रिजनमा शान्ति चाहिन्छ, शान्तिको जरुरी छ, शान्तिको लागि पञ्चशीलको जरुरी छ, शान्तिको लागि संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई फलो गर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई फलो गर्ने कुरा, पञ्चशीलको सिद्धान्तलाई फलो गर्ने कुरामै अहिले जोड दिनुपर्छ। त्योभन्दा अन्यथा ढङ्गले यतिखेर जानु हुँदैन भन्ने हाम्रो धारणा हो। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ अहिले जो घटनाहरू घटिरहेका छन्, घटनाहरू घट्नुको पछाडिको कारण चाहिँ अब यो विश्व चाहिँ तपाईँको विश्व यो पछिल्लो समयमा सोभियत सङ्घको विघटन पश्चात चाहिँ कतिपय थिङ्क ट्याङ्कहरूले के सोचे त भन्दाखेरि विश्व अब एक ध्रुवमा गयो, पश्चिमाहरूको एक ध्रुवमा गयो, विचारको हिसाबले, राजनीतिको हिसाबले, अर्थनीतिको हिसाबले, संस्कार र संस्कृति र सभ्यताको हिसाबले, सूचना सञ्चारको हिसाबले, सबै हिसाबले एक ध्रुवमा गयो र त्यो एक ध्रुवको प्रबुद्ध चाहिँ विश्वव्यापी रूपले ग्लोबली रूपले लागू हुनुपर्छ भन्ने कन्सेप्टका साथ चाहिँ वान वर्ल्ड अर्डरको चाहिँ कन्सेप्टबाट कतिपय पश्चिमा थिङ्क ट्याङ्कहरूले त्यो ढङ्गले सुरु गरे, होइन, त्यो ढङ्गले सुरु गरे। तर रियालिटी त विश्वको त त्यस्तो त होइन। संयुक्त राष्ट्रसङ्घमा तपाईँ 193 मुलुक छ, होइन, सबैको सार्वभौम अधिकार छ, सबैको आफ्नो आफ्नो सभ्यता छ, आफ्नो आफ्नो अर्थतन्त्र छ, आफ्नो आफ्नो स्वाधीनता छ, होइन, अथवा आफ्नो आफ्नो राष्ट्रिय स्वाधीनताको चाहिँ अधिकार छ। त्यो त सबैको समान प्रकारको चाहिँ छ भन्दाखेरि त विश्व त तपाईँको चाहिँ भाषा, सभ्यता, संस्कार, संस्कृति, अर्थतन्त्रको हिसाबले त मल्टिपोलरको रूपमा छ, विविधतायुक्त अवस्थामा छ, बहुध्रुवमा देखिन्छ, एक ध्रुव त छैन त, होइन, बहुध्रुवमा देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ विश्व त बहुध्रुवमा देखिन्छ, एक ध्रुव त छैन अहिले त चाहिँ, होइन, र विविधतायुक्त अवस्थामा छ, आफ्नो आफ्नो सभ्यता छ, आफ्नो आफ्नो सार्वभौम अधिकार छ, सबै कुराहरू आफ्नो आफ्नो समान प्रकारको चाहिँ छ। त्यस कारणले बहुध्रुवको चाहिँ कन्सेप्टबाट जाने हो कि एक ध्रुवको कन्सेप्टबाट जाने हो भन्ने कुराको चाहिँ वैचारिक क्षेत्रमा पनि एउटा प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धाको क्रममा पछिल्लो समयमा तपाईँको पश्चिमले भनेको के अरे तपाईँको एक ध्रुवले अपनाइरहेको चाहिँ अर्थव्यवस्था भनेर भनेको नवउदारवादको रूपमा चाहिँ अवलम्बन गरिरहेका थिए। नवउदारवादको अर्थतन्त्रको जो अभ्यास गर्यो र त्यो नवउदारवादी अर्थतन्त्र चाहिँ फ्लप खायो पश्चिममा, होइन। फ्लप खाइसकेपछि चाहिँ अब उनीहरू कहाँ पुगे त भन्दाखेरि चाहिँ नवउदारवाद फ्लप खाइसकेपछि अब संरक्षणवादमा जाँदैछ, होइन। संरक्षणवादमा जानका लागि चाहिँ अर्थतन्त्रमा संरक्षणवादमा जानका लागि एकाधिकार बहुराष्ट्रिय कम्पनीहरूको प्रबुद्धलाई संरक्षण गर्ने प्रक्रियामा जाँदाखेरि त्यसको लागि राज्य लाग्नु पर्यो, राज्यको चाहिँ शक्ति लाग्नु पर्यो, राज्यको सैन्य शक्ति लाग्नु पर्यो। त्यो ढङ्गले लाग्ने क्रममा त्यसको संरक्षण गर्नु, एक ध्रुवको संरक्षण गर्नुपर्छ भन्ने क्रममा चाहिँ तपाईँको तेस्रो विश्वका मुलुकहरू अथवा चाहिँ एसिया, ल्याटिन अमेरिका, अफ्रिकी मुलुकहरूको विरुद्धमा एक ध्रुवीय मान्यतालाई फलो नगर्ने प्रकारका, एक ध्रुवीय मान्यताप्रति फरक मत राख्नेहरूका विरुद्धमा कुनै न कुनै ढङ्गले टेरोराइज गर्ने, सैन्य टेरोराइज गर्ने, फौजी टेरोराइज गर्ने, होइन, युद्धको आतङ्क सिर्जना गर्ने यस प्रकारका प्रवृत्तिहरू बढिरहेका छन्। यस प्रकारका प्रवृत्तिहरू बढ्ने क्रममा चाहिँ अहिले पश्चिमाहरूको थिङ्क ट्याङ्कहरूको सोच अनुसार चाहिँ बढीभन्दा बढी त्यो एसियाली चाहिँ मुलुकहरू चाइनाले मानेको छैन, रसियाले मानेको छैन, उत्तर कोरियाले मानेको छैन, इरानले मानेको छैन, यो वान वर्ल्ड अर्डरको फिलोसफीलाई मानेको छैन भन्ने क्रममा चाहिँ यिनीहरूलाई चेक एन्ड ब्यालेन्स नगर्ने भने, यिनीहरूलाई साइज डाउन नगर्ने हो भने, कन्टेन्ट नगर्ने हो भने चाहिँ आफ्नो एक ध्रुवीय प्रभुत्व कायम राख्न सकिँदैन भन्ने मान्यताको आधारमा चाहिँ एउटा फौजी आतङ्क पनि सिर्जना गर्न खोजिरहेको चाहिँ छ। त्यसकारणले यो रूपले चाहिँ एउटा अशान्तिको सङ्केतहरू अथवा युद्धका सङ्केतहरू कतै तेस्रो विश्वयुद्ध हुने त होइन भन्ने प्रकारका आशंकाहरू बढिरहेको चाहिँ छ। यो अवस्थामा चाहिँ उनीहरूको स्ट्राटेजी बढीभन्दा बढी एसिया केन्द्रित छ। अहिले चाहिँ एसिया केन्द्रित छ। एसियामा कसरी द्वन्द्व मचाउने भन्नेतर्फ छ। एसियामा पनि चीन र भारत चाहिँ तपाईँको चाहिँ एउटा क्षेत्रीय शक्ति राष्ट्रको रूपमा रहेको हुनाले चाहिँ आणविक शक्ति पनि भएको हुनाले चाहिँ त यिनीहरूको दुईटाको बिचमा कसरी द्वन्द्व मचाउने भन्ने चाहिँ छ, यिनीहरूको बिचमा कसरी लडामारी चलाउने भन्ने छ र दक्षिणलाई चाहिँ अलिकति न्युट्रलाइज गरेर विन ओभर गरेर चाहिँ उत्तरका विरुद्ध, चाइनाका विरुद्धमा लडाउन सकिन्छ कि भन्ने ढङ्गले पनि कोसिस गरिरहेको देखिन्छ। कतिपय पश्चिमा थिङ्क ट्याङ्कहरूले त्यतातर्फ पनि लागिरहेको देखिन्छ। र यो स्थितिमा चाहिँ तपाईँको हामीले गर्नुपर्ने यो दक्षिण एसियामा चाहिँ शान्ति स्थापना गर्नका लागि, सहमति, समझदारी, सद्भावको हिसाबले जानुपर्ने आवश्यकता हो। रिजनली रूपले पनि शान्ति र सहमतिको प्रक्रियाबाट जानुपर्ने आवश्यकता हो। तर दक्षिणको चाहिँ तपाईँको चाहिँ कतिपय अलिकति अतिवादी प्रकारका सोचहरू, धार्मिक कट्टरपन्थी या अतिवादी सोचहरूले चाहिँ त्यहाँभित्रका विचारहरूले त्यो अहङ्कारले गर्दाखेरि चाहिँ कता कता चाहिँ आफू सुपर पावर बन्न सकिन्छ कि भन्ने क्रममा चाहिँ क्षेत्रीय रूपमा पनि जति सहमति र समझदारी हुने पर्ने हो त्यो सहमति र समझदारी भइरहेको छैन। अलिकति कन्फ्लिक्ट मचाउने, द्वन्द्व मचाउने दिशातर्फ उन्मुख देखिन्छ। त्यसले गर्दाखेरि पश्चिमा शक्तिहरू ठ्याक्कै त्यसैमा टेकेर चाहिँ यो क्षेत्रमा द्वन्द्व मचाउन खोज्दैछ। यसैको परिणाम हो पहलगामको घटना, अस्तिको पहलगामको घटना।
Thank you sir.
त्यसो भएको हुनाले यो रिजनली रूपले मामला द्वन्द्व मचाउने प्रकारका कसरतहरू जो चलिरहेका छन् यसमा चाहिँ तपाईँको दक्षिण कति छिमेकी शक्तिहरूले पनि आफ्नो लाइन क्लियर गर्नुपर्छ।
Thank you sir.
साउथ साउथ ग्लोब चाहिँ युनिटीको कुरा, साउथ एसियन कन्ट्रीहरूको बिचको युनिटीको कुरा, एसियाली मुलुकहरूको बिचको सहमति, समझदारी र शान्ति कायम राख्ने वेबाट जान सक्यो भने चाहिँ यो क्षेत्रमा शान्ति कायम राख्न सकिन्छ। होइन यिनीहरूलाई सिद्ध्याउन सकिन्छ, विस्थापित गर्न सकिन्छ, कसैलाई याक्न सकिन्छ, कसैलाई पेल्न सकिन्छ, होइन पश्चिमाको शक्तिको आड भरोसा लिएर पेल्न सकिन्छ भन्ने ढङ्गले सोच्न थाल्यो भने द्वन्द्व यहाँ मचिँदैछ, साउथ एसियामा द्वन्द्व मचिँदैछ भन्ने लाग्छ। साउथ एसियामा द्वन्द्व मचियो भने नेपाल जस्तो चाहिँ मुलुकहरूको निम्ति गम्भीर सङ्कट पैदा हुने अवस्था छ। त्यसो भएको हुनाले त्यसो नहोस् भन्नका लागि हामी शान्तिको पक्षमा, समभाव, सहमति, समझदारीको पक्षमा र पञ्चशीलको सिद्धान्तको पक्षमा अडिग रहनुपर्छ, दृढ रहनुपर्छ भन्ने पक्षमा छौँ।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ आज अतिथि हुनुहुन्थ्यो। संवाद गरे, म पनि बिदा हुन्छु। नमस्कार।